आदरणीय दर्शकवृन्दहरू, आजको यस एपिसोडमा हामी तपाईहरूलाई कसरी सफा गर्ने फलफुल र तरकारी भन्ने विषयमा केही कुराहरू जानकारी दिन लागिरहेका छौँ। तरकारी र फलफुललाई गुणस्तरीय र ताजा देखाउन आजभोलि तिनमा हानिकारक रसायन प्रयोग गरिन्छन्। ती कीटनाशक औषधि साग तरकारी फलफुल मार्फत हाम्रो शरीरमा प्रवेश गर्छन्, जसले क्यान्सर लगायत विभिन्न रोग निम्त्याउँछन्। शरीरलाई यस्ता रोगबाट बचाउन तरकारी फलफुल प्रयोग गर्नु अघि राम्ररी सफा गर्नुपर्छ। सिधे नुन पानी। सिधे नुन मिसिएको पानीले तरकारी र फलफुल धुँदा कीटनाशक रसायन सफा हुन्छ। त्यसका लागि एउटा ठुलो भाँडामा पानी भरेर त्यसमा नुन राख्नुपर्छ। 10 मिनेट जति फलफुल र तरकारी त्यस पानीमा डुबाउनुपर्छ। त्यसपछि सफा पानीले धोएर फलफुल र तरकारी प्रयोग गर्नुपर्छ। बेसार पानी। बेसारमा एन्टी ब्याक्टेरियल गुण हुन्छ, जसले कीटाणुको नाश गर्छ। एउटा ठुलो भाँडोमा पानी तताउने। पानी उम्लेपछि त्यसमा 3 ठुला चम्चा बेसार हाल्नुपर्छ। पानी सेलाएपछि फलफुल र तरकारी त्यसमा डुबाउनुपर्छ। केही बेर पछि सफा पानीले पखालेर प्रयोग गर्नुपर्छ। बेकिङ सोडा। एउटा भाँडामा पानी भरेर त्यसमा 4 चम्चा बेकिङ सोडा मिसाउनुपर्छ। फलफुल र तरकारीलाई त्यसमा 15 मिनेट डुबाउनुपर्छ। सफा पानीले पखालेर प्रयोग गर्नुपर्छ। बेकिङ सोडाले कीटनाशक औषधिको हानिकारक प्रभावलाई हटाउँछ। बोक्रा ताछ्नुपर्छ। कुनै पनि फलफुल र तरकारीको प्रयोग भरसक बोक्रा ताछेर गर्नुपर्छ। यसो गर्दा पनि धेरै हदसम्म कीटनाशक औषधिको प्रभाव घट्छ। आदरणीय दर्शकवृन्दहरू, हामी यसरी सफा गरेर फलफुल र तरकारी सेवन गऱ्यौँ भने हाम्रो शरीर स्वस्थ हुन जान्छ भन्दै आजको लागि बिदा चाहन्छौँ। रतुवामाई खबर अनलाइन टिभीलाई का प्रत्येक भिडियो हेरेर सहयोग गरिदिनुहोला र सब्सक्राइब गर्न पनि नभुल्नुहोला है। धन्यवाद।